अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा 2562औं बुद्ध जयन्ती लुम्बिनीमा धुमधामले मनाइँदैछ। बुद्ध जयन्ती मनाउन आएका 23 देशका राष्ट्र प्रमुखहरूमध्येबाट केही प्रतिनिधिहरूले आइतबार तिलौराकोट प्राचीन दरबारको अवलोकन गरेका छन्। तिलौराकोट उत्खननमा जमिन मुनि भेटिएका ऐतिहासिक सहर तथा भगवान गौतम बुद्धका बारेमा भेटिएका ऐतिहासिक दस्तावेजको समेत अवलोकनमा चर्चा भएको थियो। उत्खननमा दुरहाम विश्वविद्यालय बेलायतका सहउपकुलपति पुरातत्वविद डाक्टर रबिन कनिङ्गमले यसको जानकारी दिएका थिए। अहिलेको उत्खननले तिलौराकोटको ऐतिहासिक महत्त्वलाई पुष्टि गर्ने कनिङ्गमको भनाइ थियो। प्राचीन वस्तुको उत्खनन र अध्ययन लुम्बिनी क्षेत्रको विकासका लागि समेत कोसे ढुङ्गा साबित हुने पुरातत्वविद अधिकृत कृष्ण बहादुर केसीको बुझाइ छ। तिलौराकोट राजा शुद्धोधनको राजप्रसाद तथा भगवान गौतम बुद्धले 29 वर्ष बिताएको स्थल भएकाले यो क्षेत्रलाई बौद्ध धर्मावलम्बीहरूले निकै महत्त्वका साथ लिने गरेका छन्। शम्भु माली, कपिलवस्तु।
2562औं बुद्ध जयन्तीको उपलक्ष्यमा लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना गरिएको थियो, जसमा चाहिँ विभिन्न Bharat, Bangladesh, Japan, Vietnam, Thailand, Pakistan, Bangladesh अनेक गरेर 23वटा राष्ट्रका प्रतिनिधिहरूको सहभागिता थियो उक्त सम्मेलनमा। र त्यो सम्मेलन 2 दिनसम्म चल्यो र त्यो सम्मेलनका सहभागीहरूलाई यो अहिले हाल यो कपिलवस्तु, प्राचीन कपिलवस्तु राज्यको राजधानी तिलौराकोटमा ती सहभागी विभिन्न देशका चाहिँ प्रतिनिधिहरूलाई, सहभागी डेलिगेट्सहरूलाई अहिले रबिन कनिङ्घम जो यस कपिलवस्तु राज्यको उत्खनन कार्यमा विगत 2014 देखि कर्मिक रूपमा चाहिँ सहभागी हुनुहुन्छ। बताएका महत्त्वपूर्ण कुराहरूमा प्राचीन कपिलवस्तु राज्यको राजधानी खास गरी चाहिँ सेन्ट्रल कम्प्लेक्स जुन चाहिँ 100 बाई 100 मिटरको एरियामा फैलिएको छ, त्यसका महत्त्वपूर्ण भागहरू उत्तरी गेट, पूर्वी गेट र दक्षिणी गेटहरूको प्राचीनता 8औं शताब्दी बिसीसम्म पुगेको कुरा पनि उहाँले चाहिँ नि उहाँहरूलाई चाहिँ नि बताउनु भयो। र चाहिँ नि छैटौं शताब्दी बिसीदेखि ओइल प्लान्टको रूपमा चाहिँ नि यहाँ बस्ती सहरको विकास भएको कुरा।
कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।